हेलो, हाई एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई आजको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज मैले यहाँहरू समक्ष मेरो नयाँ एक्सपेरिमेन्ट भनौँ कि के भनौँ, एउटा च्याउको पकौडाको रेसिपी मैले यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्न लागिरहेकी छु। र यसको लागि मैले यहाँ एक पाउ बराबरको च्याउ लिएको छु, जसलाई हामीले यस्तो पिस पिसमा चाहिँ डिभाइड गरेको छौँ। यसलाई चाहिँ हामीले यसरी पिस पिसमा डिभाइड गर्नुपर्छ सुरुमा, अनि त्यसपछि अब हामीले यसलाई वास गर्नेछौँ र यसलाई हामीले वास गर्नेछौँ यसरी। र वास गरिसकेपछि यसलाई हामी पानी फालेर सुक्खा बनाउनेछौँ। र हामी यसमा यो कागती पनि एउटा कागती यसमा एड गर्नेछौँ। अघि मैले भन्न बिर्सेछु, यसमा हामीले एउटा कागती राख्नुपर्नेछ, कागतीको रस निचोरेर राख्नुपर्नेछ। र एउटा कागती मैले यसमा कागतीको रस मिसाइसकेको छु। र अब हामी यसलाई 10 देखि 15 मिनटको अवधिको लागि यसलाई हामी छोपेर राखिदिनेछौँ ताकि सबै राम्रोसँग भिजोस्। र साथीहरू, अब यो हाम्रो एकछिन हामीले 20 मिनट जति यसलाई छोपेर राख्यौँ। र मैले यहाँ थोरै सुजी पनि राखेको छु, किनभने यसले हाम्रो यो पकौडालाई अझै क्रन्ची बनाउन मद्दत पुग्दछ। हाम्रो पकौडा क्रन्ची हुन्छ यो सुजी हाल्यो भने। थोरै मात्रामा त्यसको पनि मिलावट गरेको छु। र अब मैले यहाँ प्यान बसालिसकेको छु ग्यासमा र हामी यसमा तेल राख्नेछौँ। र तेल राखेर तातेपछि हामी यो च्याउको पकौडा बनाउने जुन यो म्यारिनेट गरेर राखेको च्याउ छ, हामी त्यसलाई पालै पालो तेलमा हाल्नेछौँ र हामी हेर्नेछौँ कि कस्तो हुन्छ। यो मेरो पहिलो कोसिस हो, सबैले हेरिदिनु होला भिडियो। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ च्याउ फ्राई भइरहेको छ। अब एकछिनपछि हामी यसलाई फेरि फर्काउनेछौँ अर्कोतर्फ, जुन यो यसलाई फर्काइ फर्काइ पकाउनु पर्ने हुन्छ। र अब हामी यसलाई फर्काउनेछौँ पालै पालो। कस्तो हुन्छ हेर्न सक्नुहुन्छ, यो फ्राई भएको छ। तेल उछुट्टियो। हामी धेरै मिडियम ग्यासमा यसलाई पकाउनु पर्ने हुन्छ। धेरै धेरै ठुलो ग्यास बनायो भने यो चाहिँ डढ्न सक्ने सम्भावना हुन्छ। हामीले किनकि यसमा विभिन्न थरीको चिजहरू मिसाएका छौँ नि त, त्यही भएर हामीले यसलाई सचेत भएर गऱ्यो भने डढ्दैन। देख्न सक्नुहुन्छ, यो गोल्डन ब्राउन भइसकेको छ। अघि मैले फ्राई गरेको च्याउ यही हो साथीहरू, हेर्नुहोस् मैले निकालिसकेको छु। सुरुवातको क्रममा फ्राई गरेको च्याउ यो खाँदाखेरि पनि एकदम टेस्टी छ। मैले दुईवटा जति खाएर पनि विचार गरेँ, एकदमै मिठो भएको छ। हजुरहरूले पनि आफ्नो घरमा ट्राई गर्न सक्नुहुन्छ यो च्याउको पकौडा। यसलाई केही गर्न खासै गाह्रो पनि छैन र मिठो पनि एकदमै मिठो हुने रहेछ साथीहरू। र साथीहरू, अघिको जुन हामीले च्याउ फ्राई गर्दाखेरि रहेको यहाँ चाहिँ ब्याटर बाँकी रहेको थियो, त्यसमा चाहिँ मैले यो कुखुराको बोनलेस मासु ल्याएको थिएँ आधा केजी जति, र त्यसैलाई नै मैले यहाँ रोस्ट बनाउनको लागि फ्राई गर्दैछु। यता तेलको पनि युज भयो र हाम्रो यो ब्याटरको पनि युज भयो। हेर्दै गर्नुहोला सिलु अधिकारीको च्यानल। ल, यहाँ मेरो बाबुले पनि च्याउको पकौडा खाँदैछिन्। हजुरहरूले पनि आफ्नो घरमा बनाएर यसरी नै आफ्नो छोराछोरीहरूलाई, आफ्नो परिवारलाई खुवाउन सक्नुहुनेछ। र यति भन्दै मेरो आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। सबैले हेरिदिनु होला सिलु अधिकारी युट्युब च्यानल, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हस् त, धन्यवाद।